गुणवती स्त्रीको विषयमा अध्ययन गरेका थियौँ र आज पनि हामी त्यही खण्डबाट हेर्नेछौँ। र गुणवती स्त्री हैन कस्ता कस्ता गुणहरू हुन्छन् त छन् हैन, अनि इमान्दारी साथ जिउँछिन् भन्ने विषयमा हामीले अध्ययन गरेका थियौँ। र एउटा गुणवती स्त्री चाहिँ कति बहुमूल्यकी हुन्छन् भन्ने विषयमा हामीले अध्ययन गऱ्यौँ। र आज हामीहरू हेर्नेछौँ गुणवती स्त्री चाहिँ हामीले हितोपदेश 31:10-12 हामीले हेरेका थियौँ भने आज हामी 13 देखि हेर्नेछौँ। र यो खण्डबाट चाहिँ एउटा गुणवती स्त्री कस्ती हुन्छन् त अथवा त्यो गुणहरूमध्येका गुणहरूको विषयमा हामी अध्ययन गर्नेछौँ। त्यो हो मेहनती, हैन, मेहनती स्त्रीको विषयमा अध्ययन गर्नेछौँ। हामी पढौँ 13देखिको खण्डलाई। साँच्ची नै यो खण्ड हेर्छौँ भने हामीलाई नि एक प्रकारको उत्साह, हैन, एकदमै जागृति, जोस अनि जागर हामीलाई आउँदछ। हामी देख्दछौँ कि यो गुणवती स्त्री यति मेहनतीले छिन्, यति परिश्रमी छिन् कि आफ्नो परिवारको लागि उनले यस्तो परिश्रम गर्छिन्, मेहनत गर्छिन्। उनी अल्छी छैन है, उनी आफ्नै हातले हैन चर्खा काट्छिन्, ऊन बाँड्छिन्, हैन, धागो बनाउँछिन् अनि यो खुसीसँग गर्छिन्, दुःख मान्दै, झर्को मान्दै, रिसाउँदै, गनगन गर्दै होइन, खुसीसँग उनले यो गर्छिन् है। एउटा महिलामा हुनुपर्ने गुणहरूमध्ये त्यो पनि हो हैन, खुसीसँग काम गर्ने, मेहनतिलो हुने, परिश्रम गर्ने, हैन। अनि उनी एउटा टाढा टाढा ती व्यापारीको जहाज जस्तो छिन् र आफ्नो घर परिवारको लागि व्यवस्था गर्छिन्, हैन। अनि उनले आफ्नो घर परिवारलाई एकदमै खानपान हैन देखिको लिएर सबै कुरा घरलाई उनले राम्रोसँग सम्हाल्छिन्, हेर्छिन्, घरको व्यवस्था मिलाउँछिन्। उनी यति बुद्धिमान स्त्री छिन्। साँच्ची नै महिलाहरूको एउटा गुण घरलाई सम्हाल्ने हो, घरलाई व्यवस्थापन गर्ने हो, हैन। यो वचनमै लेखिएको छ है। यहाँ पनि हामी त्यहाँ देख्छौँ र हामी हेर्छौँ भने तीतसको पुस्तकमा पनि यो आज्ञा महिलाहरूलाई दिएको छ। हामी एकचोटि पल्टौँ तीतसको पुस्तकमा, तीतस 2 अध्यायको 5 पदमा यो आज्ञा आज हामी महिलाहरूलाई दिएको छ कि महिलाले एउटा घर सम्हाल्नु पर्दछ, घरको व्यवस्थापन गर्नु पर्दछ है। एउटा गुणवती महिलाले यो गर्दछिन्। हामी तीतस 2:5 हेर्छौँ भने यहाँ देख्छौँ, आत्मा संयमी पति बढ्ता घर सम्हाल्ने भला आफ्नो आफ्नो पतिको आज्ञाकारी हुन सिकाउन्, किनकि परमेश्वरको वचनको निन्दा नहोस्। एउटा महिला जब गुणले भरिएकी हुन्छिन् आफ्नो घरभित्र, उनले यो आफ्नो घरलाई सम्हाल्छिन् अनि आज्ञाकारी हुन्छिन्, तब परमेश्वरको के हुन्छ? महिमा हुन्छ। यसरी घर सम्हाल्ने भनेको छ। एउटा गुणवती महिलाको गुणहरू मध्येमा त्यो पनि पर्दछ, घर सम्हाल्ने। हेर्नुहोस्, उसले घरलाई राम्रो व्यवस्थापन गरेकी छिन्। उनी राति नै उठ्छिन् 15 पदमा, अनि आफ्नो घरानालाई भोजन दिन्छिन् र आफ्नो कामलाई हैन कामहरू बाँडिदिन्छन्, दासीहरूलाई व्यवस्थापन गर्छिन्, हैन। तिमी यो गर, तिमी यो गर, तिमी यहाँ जाऊ, हैन। त्यो एकदम राम्रो कुरा हो। घरको व्यवस्थापन मिलेन भने गडबडी हुन्छ, हैन। को कता जाने, को के गर्ने, को के खाने, हैन, एकदम गडबडी हुन्छ। तर घरको एउटा महिलाले घरभित्र हैन, परिवारको शिर पुरुष हुनुहुन्छ, उहाँले ठुल्ठुलो निर्णयहरू गर्नुहुन्छ, हैन, अनि उहाँहरूको निर्णयहरूमा हामीले महिलाहरूले पछ्याउनु पर्छ। तर घरभित्रको व्यवस्थापन चाहिँ महिलाहरूले गर्छ, हैन। उहाँहरूको अधीनमा रहेर महिलाहरूले त्यो व्यवस्थापन गर्नुपर्दछ। किनभने पुरुषहरूले ठुला कामहरू गर्नुपर्छ, बाहिर जानुपर्दछ, ठुलो जिम्मेवारीहरू बोक्नुपर्दछ, तर घर हेर्ने फुर्सद उहाँहरूलाई हुँदैन।
त्यसकारण महिलाहरूले सबै घरको व्यवस्थाहरू मिलाउनु पर्दछ, हैन? कुन समय परिवारलाई खाना तयारी पार्ने, कुन समय बच्चाहरू स्कुल जाने, कलेज जाने, कुन समय आउने, हैन? ती सबै घर कसरी सम्हाल्ने, ती सबै एउटा महिलाले गर्नुपर्दछ है। यहाँनिर त्यही देख्छौँ कि उनले रात नबितिकनै उठ्छे पनि र आफ्नो घरानालाई भोजन दिन्छे र आफ्नो दासीहरूलाई काम बाँडिदिन्छे। ऊ छिट्टै उठ्छे, अल्छी खालको सुतिरहेर बस्ने खालको स्त्री उनी होइन। र उसले जमिनको विषयमा सोच्छे र त्यो किन्छे, आफ्नो हातको कमाइले उसले दागबारी लगाउँछे। उनी सोच्ने, आजको दिनको लागि मात्रै सोच्ने होइन, भोलिको दिनको लागि पनि सोच विचार गर्ने खालको स्त्री उनी छिन्। जो त्यो गर्दाखेरि सोच विचार गरेर काम गर्दाखेरि त्यसले धेरै फाइदाहरू गर्छन्। हामी यहाँबाट ठुलो उदाहरण लिन सक्छौँ है। अहिले खाउँ अहिले लाउँ भोलि जेसुकै होस् भन्ने विचारधारा नभएर भोलिको लागि सोच्ने, हैन? भोलि के स्थिति आउँछ, परिस्थिति आउँछ, हैन? त्यसलाई सामना गर्नको निम्ति एउटा बुद्धिमती महिला, एउटा गुणवती महिला आज नै तयारी हुन्छ है। त्यसले गर्दाखेरि भोलि गरिबी आउन सक्छ होला, समस्या आउन सक्न सक्छ, हैन? अनेक किसिमको परिस्थिति आउन सक्छ, तर त्यसको लागि उनी पहिला नै तयारी हुँदैछिन्। यो राम्रो असल उदाहरण हो हाम्रो लागि पनि है। र सोच विचार गरेर काम गर्नु धेरै राम्रो हुन्छ। सोचेर काम गर्नु, मैले यो काम गरेँ भने यो 5 वर्ष अगाडि पछि अथवा 10 वर्ष पछाडि यसले राम्रो काम गर्छ अथवा फाइदा हुन्छ, यसले परमेश्वरको महिमा हुन्छ, अनि यसले सबै कुरा परिवारलाई राम्रो हुन्छ भन्ने कुरो एउटा गुणवती महिलाले सोच्दछिन्, सोचेर काम गर्छिन्। त्यो उदाहरण हामी यहाँ पाउँछौँ र यो चाहिँ हाम्रो निम्ति ठुलो शिक्षा हो। र यहाँ भनिएको छ 17 पदमा, उसले आफ्नो कम्मर बलले कस्छे र आफ्नो पाखुरा बलियो पार्छे। काम गर्नको निम्ति सधैँ जोसिलो, हैन, साहसिलो, उत्साही, यो पनि महत्त्वपूर्ण कुरा हो, हैन? काम गर्नु भनेपछि एकदमै अल्छी लाग्ने, दिगदार लाग्ने, झर्को लाग्ने, अनि रिसाउने, गनगन गर्ने यस्तो खालको व्यक्ति भयो भने के हुन्छ त, हैन? त्यो त ठुलो समस्याको कारण हो एउटा परिवारको लागि। तर उसको जोस र जाँगर यस्तो छ कि उनी एकदम जोसिलो हुन्छ अनि उसलाई पछ्याउनेहरू पनि त्यही हुन्छन्, होइन र? यसरी उनले यहाँ भनेको छ 18 पदमा, आफ्नो कमाई राम्रो छ भनी उसले थाहा गर्छ, राति उसको बत्ती निप्दैन, उनले हेर्छिन्। जब उनले जोस र उत्साह साथ, खुसी साथ काम गर्छिन् तब त्यसको परिणाम त उनले देख्छिन्। जब परिणाम त असल देखिन्छ, राम्रो देखिन्छ, सबैलाई खुसी लाग्छ, होइन र? अनि त्यसरी नै उनले यहाँनिर महत्त्वपूर्ण उदाहरण हामी देख्छौँ। र आज हामीलाई पनि यो ठुलो शिक्षा हो। हामी पनि उत्साही हुनुपर्छ, जोसिलो हुनुपर्दछ, घरको व्यवस्थापन गर्नको निम्ति सिपालु हुनुपर्दछ। हामी अलस्य अथवा अल्छेपन, होइन, हुनु हुँदैन, किनभने गुणवती स्त्रीमा त्यो पर्दैन है। र उनले घरलाई राम्रोसँग सम्हाल्छे। घर सम्हाल्नु राम्रो कुरा हो एउटा महिलाको लागि है। अनि यदि घर नसम्हाल्ने खालको महिला छ भने राम्रो भएको घरलाई पनि भत्काउन सक्छ एउटा महिलाले। हितोपदेश 14:1 त्यो हामी बारम्बार हेरेको पद हो कि यदि अल्छे अनि गनगने, रिसाहा अनि आलस्य खालको, काम नलाग्ने खालको भनौँ न, कुनै व्यवस्थापन गर्न नसक्ने, नजान्ने अनि भोलिको दिनलाई नसोच्ने यस्तो खालको महिला छिन् भने राम्रो भएको घर पनि भत्किन सक्छ, बिग्रिन सक्छ है। त्यसले गर्दाखेरि हामी देख्छौँ एउटा महिला परिश्रमी, एकदम मेहनतिली जब हुन्छिन् त्यसको परिणामहरू हामी हेर्छौँ, अब हेर्नेछौँ। तर त्योभन्दा अगाडि अल्छे भयो भने चाहिँ के हुन्छ नि, हैन? अल्छे चाहिँ महिला कसरी हुन सक्छ नि? एउटा व्यक्ति अल्छे कसरी हुन सक्छ नि? तपाईँलाई लाग्छ होला, हैन?
बाइबलले अल्छेको विषयमा यहाँनिर भनिएको छ, देखाएको छ। हामी यो हेर्नेछौँ मानिस अल्छे कसरी बन्दछ। अनि जब मान्छे अल्छे बन्छ हैन, आलस्य जीवन बिताउँछ, अल्छे बन्छ, तब के हुन्छ उसको जीवनमा? हामी हेरौँ हितोपदेशको पुस्तक 26:14 है। यहाँनिर यस्तो लेखिएको छ, मान्छे यसरी अल्छी हुन सक्छ, जसरी ढोका आफ्नो कब्जाहरूमा यता र उता घुम्छ, त्यसरी नै अल्छे पनि आफ्नो ओछ्यानमाथि यता र उता पल्टिन्छ। हेर्नुहोस् त, मान्छे कसरी अल्छी हुँदो रहेछ हैन। ओछ्यानमा, बेडमा यता पल्ट्यो उता पल्ट्यो, हाई काट्यो हैन, समय बितायो। अल्छे यसरी हुँदछ। हामीलाई लाग्छ कसरी अल्छे मान्छे भएर बस्छ होला, के भएर बस्छ? हेर्नुहोस् त, अल्छे मान्छे दिन बिताउँछ, रात बिताउँछ, महिना बिताउँछ, ऊ यसरी बिताउँछ अल्छे भएर है। त्यसै गरी हामी हेर्नेछौँ कि यहाँनिर पहिलो तिमोथीको पुस्तकमा हेर्नुहोस्, यसरी अल्छी हुन सक्छ महिलाहरू अथवा व्यक्तिहरू। पहिलो तिमोथीको 5:13 पदमा है, यहाँनिर एकजना जवान विधवाको विषयमा बताएको छ। यसरी अल्छी हुन सक्छ मान्छेहरू। 13 पदमा 5:13, पहिलो तिमोथी 5:13, अनि यो बाहेक तिनीहरू घर घर घुम्दै अल्छी हुन सिक्छन्। अनि अल्छी मात्र होइन, तर भन्न नहुने कुराहरू बोल्दै बकबक गर्नेहरू र अरूको काममा हात हाल्नेहरू हुन्छन्। हेर्नुहोस् त, यसरी अल्छी हुन्छ, घर घर घुम्छ, ऊ माथिल्लो घर गयो, तल्लो घर गयो, पल्लो घर गयो, अनि त्यसपछि कुरा काट्न थाल्यो, बक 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 बक, फलानी यस्तो, ढिस्कने यस्तो। अनि उसको आज पनि त्यसरी बित्छ, भोलि पनि त्यसरी बित्छ, खाना पनि त्यहीँ खान्छ, खाजा पनि त्यहीँ खान्छ, फलानी त यस्तो हो नि, तपाईँलाई यस्तो भनेको छ नि हैन भन्दै कुरा काट्दै, बोल्नु नहुने कुराहरू बोल्दै यसरी उनले बकबक गर्दै हिँड्ने, यसरी अल्छी मानिस यसरी अल्छी हुन्छ है। अब तपाईँले थाहा पाउनुभयो कि मान्छे अल्छी हुँदो रहेछ। यसरी जब मान्छे अल्छी हुन्छ तब त्यो अल्छीको परिणाम के हुन्छ, बाइबलले हामीलाई स्पष्ट देखाएको छ है। अल्छीको परिणामको विषयमा हामी पहिला हेरौँ। पहिलो हितोपदेश 24:30 देखि 34 हेरौँ त। यहाँनिर हितोपदेश 24:30 देखि 34, म एउटा अल्छेको बारीबाट र एउटा समझ नभएको मान्छेको दागबारीबाट भएर गएँ, अनि हेरेँ काँडाहरू बढेर त्यो सबै ढाकिएको रहेछ, त्यसको भुइँ सिस्नुले ढाकेको रहेछ र त्यसको ढुङ्गाको पर्खाल भत्केको रहेछ। तब मैले देखेँ र त्यसको विषयमा राम्ररी विचार गरेँ। मैले त्यसलाई हेरेँ र शिक्षा पाएँ। अझै अलिकति निन्द्रा, एकछिनको झप्की, निदाउनलाई अलिकति हात बधाई, तब तिम्रो गरिबी बाटोको लुटेरा झैँ र तिम्रो घटी कमी हात हतियार भिरेको मान्छे झैँ आइलाग्नेछ। हेर्नुहोस् त, यहाँनिर हामी देख्छौँ एउटा अल्छे मान्छे। अल्छे मान्छेको बारीमा के छ? काँडाहरू उम्रेको छ। उसले खेती गर्न गर्दैन, उसलाई अल्छी लाग्छ। काँडा उम्रेको छ, सिस्नो उम्रेको छ, अनि पर्खालहरू ढलेको छ, हरिबिजोग एकदमै हेर्न पनि हैन नसक्ने खालको उसको बारी छ। तब के हुन्छ त? जब ऊ अल्छी भएर तब बस्छ तब के हुन्छ त? तब गरिबी चाहिँ बाटोको लुटेरा झैँ, बाटोमा हिँडिरहेका छौँ हैन, एक सुरमा हिँडिरहेको थियो, अचानक लुटेराले पक्रेर सबै लुटेर लगे जस्तो। ऊ ओछ्यानमा यता र उता पल्टिरहेको थियो, यता पल्टिन्थ्यो उता पल्टिन्थ्यो, हाई काट्थ्यो हैन, घरबाट ऊ बाहिर निस्किँदैन थियो। अचानक के भयो त? गरिबी आयो, खानेकुरा छैन, घरमा कहीँ खानेकुरा छैन है, केही छैन, बारीमा छैन, बारीमा सिस्नो उम्रेको छ, पर्खाल ढलेको छ, बारी बाँझो छ, बारीमा जौँ छैन।
घरमा जाउँ छैन, हैन? कति बिजोग, कस्तो अवस्था। अनि घटी कमी चाहिँ हात हतियार भिरेको मान्छे चाहिँ लाग्छ, बलियोसँग आउँछ, हैन? भोक डरलाग्दो कुरा हो, अनिकाल डरलाग्दो कुरा हो, हैन? खान नपाएर मान्छे मर्छ, मर्छ, अनिकालले मान्छे मर्छ। त्यस्तो डरलाग्दो चिज आइपर्छ, अचानक आइपर्छ। यो सबै कसरी आएको हुन् त? अल्छेपनाको कारणले गर्दा, परिश्रमी नभएको कारणले गर्दा यसरी आउँदछ। यही हितोपदेश 20 को हामी 4 पनि हेर्छौँ है। 20 को 4 मा नि यही लेखेको छ, अल्छे हुन्छ तब ऊ गरिबी त्यसरी आउँछ, कहीँ माग्नु जान्छ केही पाउँदैन उसको जीवनमा। हेर्नुहोस् यहाँ 20 को 4 मा, जाडोको कारणले अल्छे मान्छेले हलो जोत्दैन, यसैले कटनीको समयमा त्यसले भिख माग्छ तर केही पाउँदैन। जाडो छ, म केही गर्दिनँ, जाडो हुन्छ बाहिर, म निस्किँदिनँ। अल्छे मान्दै ऊ केही खेती गर्दैन अनि उसको बारीमा केही पनि उब्जनी हुँदैन। अनि ऊ कटनीको समयमा सबैको कटनी हुँदैछ, गहुँ जौ धान, हैन, तर उसको केही छैन। तर ऊ माग्नु जान्छ तर केही पाउँदैन। यसरी गरिबीले ल्याउने अथवा अल्छेपनाले, अल्छे र अल्छेको कारणले गर्दा ल्याउने परिणाम यो हो है। त्यसकारण आज हामीले एउटा परिश्रमी महिलाको विषयमा अथवा गुणवती महिलाहरूमध्ये, गुणवती महिलाहरूको गुणहरूमध्ये एउटा परिश्रम गर्ने, मेहनत गर्ने एउटा गुण हो। यस विषयमा हामी अध्ययन गर्दैछौँ है। त्यसले गर्दा हामी यस्तो अल्छे छैनौँ होला, यो धेरै राम्रो है। तर यदि हामी अल्छे भयौँ भने हाम्रो पनि त्यो गति नहोला भन्ने छैन। भोलि हाम्रो परिवारमा, हाम्रो जीवनमा गरिबी आउन सक्छ। त्यसले गर्दा यी शिक्षाहरू हाम्रो निम्ति महत्त्वपूर्ण छ, महत्त्वपूर्ण कुरा छ। किन हामीले यसबाट यो पाठ सिक्नुपर्दछ कि हामी मेहनतिलो हुनुपर्दछ है। त्यति मात्रै होइन, कतिपल्ट हामीले हामीसँग भएको कुराहरूलाई ठिकसँग प्रयोग नगर्दा पनि हामीमा गरिबी आउँछ। अल्छेपनाको कारणले गर्दा गरिबी आउँछ र हामीले हाम्रो आय स्रोतलाई ठिकसँग प्रयोग नगर्दा पनि गरिबी आउँछ। हुँदाखेरि हामी मजाले खर्च गर्ने, रमाइलो गर्ने, मिठा मिठा खाने, राम्रो राम्रो लाउने, खर्च प्रशस्तै गर्ने, त्यसपछि सिद्धिन्छ छैन। सिद्धिएपछि के हुन्छ त? गरिबी आयो, खानेकुरा छैन, पैसा छैन। त्यसले गर्दा हामीसँग जे छ त्यसलाई हामीले ठिक प्रकारले प्रयोग गर्नुपर्दछ, ठिक प्रकारले सदुपयोग गर्नुपर्दछ। अथवा झनै भन्ने हो भने त हिजो आजको अहिलेको यो परिस्थितिमा हामी महिलाहरू धेरै बुद्धिमानी हुनुपर्दछ। हामी मितव्ययिता अपनाउनुपर्छ। साधारण भाषामा भन्ने हो भने हामीले पुर्याइ पुर्याइ खानुपर्छ। त्यो स्थिति अब आउँदैछ। हाम्रो भान्सामा तरकारीहरू, दालहरू अब रितिँदैछन्। जति छ त्यसलाई हामीले सकेसम्म पुर्याएर खाने हामीले खानु पर्दछ। त्यसले गर्दाखेरि धेरै पटक यो कारणले पनि आज गरिबी आउँछ। छ भएको बेलामा बेसरी खाने, लाउने, मोज गर्ने, मस्ती गर्ने, त्यसपछि सिद्धियो अनि गरिबी आयो। त्यसले गर्दा आज तपाईँ र मेरो निम्ति त्यो पाठ हो कि हामी त्यसो गर्न सक्दैनौँ। हामी बुद्धिमानी हुनुपर्दछ। हामीले घर सम्हाल्नको लागि, घर व्यवस्थापन गर्नको लागि हामीलाई एकदमै बुद्धि चाहिन्छ र यस्ता बुद्धिहरूले भरिएका महिलाहरू हामी हुन सकौँ र हामीले यस खण्डबाट यी बुद्धिहरू, यो पाठहरू, यो शिक्षाहरू हामी सिक्दछौँ। जब एउटा गुणवती महिला यति परिश्रमी छिन्, यति मेहनतिली छिन्, हैन, हामीले हेरिहाल्यौँ, उनी राति नै उठ्छिन् अनि आफ्नै हातले चर्खा हैन काट्छिन् अथवा चर्खा घुमाउँछिन् अनि एकदमै जोसको साथ उनले काम गर्छिन्। तब के हुन्छ त त्यसको परिणाम हामी यहाँ हेर्नेछौँ। त्यसपछि के हुन्छ?
उसको घरानामा के हुन्छ? उसको व्यक्तिगत जीवनको लागि मात्रै होइन, तर उसको घरानामै के हुन्छ? उसको घरमा खानेकुरा प्रशस्तै हुन्छ अनि लाउने कुरा प्रशस्तै हुन्छ। न त ऊ अनिकालदेखि डराउनु पर्छ, न त ऊ कुनै जाडोदेखि हैन हिउँदेखि डराउनु पर्छ। हेर्नुहोस्, हामी 21 पदमा हेरौँ, 21 पददेखि हेरौँ। आफ्नो घरानाको लागि ऊ हिउँसँग डराउँदिन, किनकि उसका घरानाका सबैजनाले सिँदुरे वस्त्र पहिरेका छन्। ऊ आफैले बुट्टादार चादर बनाउँछे, उसका वस्त्रहरू मिहिन मलमल र बैजनी रङका छन्। ओहो, हेर्नुहोस् त, मेहनतको फल, परिश्रमको फल, परिश्रमको फल मिठो हुन्छ भने झैँ उसको मेहनत र परिश्रममा कति ठुलो आशिष यहाँ है, प्रशस्तै छन् यहाँ, एकदम दामी कपडाहरू छन्, बैजनी वस्त्रहरू लगाउँछन्, जो राज परिवार र धन्य मानिसहरूले लगाउने वस्त्र उनीहरू लगाउन सक्छन्। कुन कारणले गर्दाखेरि हो? मेहनत र परिश्रमको कारणले गर्दा उनी आज त्यो भएकी छिन्। यो कति राम्रो कुरा हो। जाडो छ, हिउँ परेको छ, अब कसो गर्ने, बाहिर निस्किन सकिँदैन, डर छैन, किनभने उसँग प्रशस्तै न्याना कपडाहरू छन्। ती कपडाहरू पनि ऊ आफै बनाउँछिन्, आफूले धागो कातेर होइन, तान लगाएर बुनेर हुन्छ, कसरी उनले तयारी गरेकी छन् आफ्नो लागि र आफ्नो परिवारको लागि। उनले सबै व्यवस्थापन गरिरहेकी छिन्। अब हिउँदामा चाहिँ जब जाडो मौसम आउँछ, अब हिउँ पर्छ भने उनलाई थाहा छ, पहिला नै उनले त्यो सबै मिलाएकी छिन्। अनि कति बुद्धिमानी स्त्री है। यसरी त्यति मात्रै होइन, उनको पतिको ठुलो आदर भएको छ है, त्यहाँ सम्मान भएको छ। 23 पद, जब उसको पति देशका प्राचीनहरूको बीचमा बस्छन् तब मूल ढोकाहरूमा उनी चिनिन्छन्, उनी त्यो आदरको पात्र बन्छन्। एउटा त त्यसै गुणवती पत्नी जब जसले पाउँछ त्यो व्यक्ति आदरणीय अवश्य बन्छ नै। त्यति मात्रै होइन, उसको पत्नीको परिश्रमको कारणले गर्दा होइन, बुद्धिमानी पत्नी भएको कारणले गर्दा उनको लुहाइ खुवाइमा पनि फरक आउँछ। यहाँनिर त्यही देख्छौँ हामी, यहाँ देख्दछौँ 25 पदमा, शक्ति र सम्मान उसको पहिरन हो अनि ऊ आउँदो दिनको विषयमा हाँस्छे। हेर्नुहोस् त, शक्ति र पहिरन, पहिरनले पनि हामी व्यक्ति मान्छे कस्तो हो भन्ने पहिचान दिन्छ। त्यसले गर्दाखेरि जब उनकी पत्नी परिश्रमी छिन्, मेहनतिली छिन्, उनले एकदमै दामी वस्त्रहरू लगाएर बनाएर आफ्नो श्रीमानलाई पहिर्याउँछिन्, त्यसबाट थाहा हुन्छ उनको घराना कस्तो हो, उनको पत्नी कस्तो हो, उनको होइन उनको परिवार कस्तो हो भन्ने कुरो त्यहाँबाट थाहा हुन्छ। त्यसले गर्दा पहिरनले पनि हामीलाई हामी कस्तो हौँ भनेर पहिचान दिन्छ। यो हाम्रो निम्ति ठुलो पाठ हो, ठुलो शिक्षा हो है। यसरी उनी अब केही डराउनु पर्दैन। त्यति मात्रै होइन, उनले लुगाहरू बेचेर पैसा कमाउँछिन्, किनभने उनले लुगा बनाउँछिन्, आफै लुगा बनाउँछिन्, बेचेर पैसा कमाउँछिन्। यो कति ठुलो आशिष हो। 24 पद, उसले मलमलको लुगा बनाउँछे र बेच्छे अनि व्यापारीहरूका पेटीहरू पठाउँछे है, व्यापारी कहाँ पेटीहरू पठाउँछे। यसरी लुगा बनाएर बेच्छे अनि पैसा कमाउँछे। यो कति ठुलो आशिष हो। अघि एउटा मेहनती, परिश्रमी, बुद्धिमती स्त्रीले यो गर्छ। यो त ठुलो आशिष हो, उसको श्रीमानको लागि ठुलो आशिष हो, परिवारको लागि ठुलो आशिष हो है। त्यसले गर्दा हामीले यसबाट सिक्दछौँ कि महिलाहरू हैन मेहनतिलो हुनुपर्दछ, परिश्रमी हुनुपर्दछ। एउटा घरमा महिला अल्छे छ हैन, आलस्य खालको महिला छ भने त्यो घर लथालिङ्ग हुन्छ, भताभुङ्ग हुन्छ हैन, एकदमै गाह्रो हुन्छ। त्यो पुरुषलाई धेरै गाह्रो हुन्छ, हर तरहले धेरै गाह्रो हुन्छ। त्यसले गर्दा आज हामीले यो पाठ सिक्छौँ। हामी आज एउटा गुणवती महिला र एउटा मेहनतिली महिला को विषयमा हामीले जुन शिक्षा सिक्यौँ, यो आज तपाईँ र मेरो लागि हो। र हामीले यसमा हैन हामी मेहनतिलो हुनको निम्ति हामीले धेरै हैन हामी अघि बढ्नु पर्दछ, कोसिस गर्नु पर्दछ। कति महिलाहरू यस्ता हुन्छन्, श्रीमानले कमाएर ल्याउनुहुन्छ टन्नै, त्यसपछि घरमा पकाउने खाने र घरलाई पनि व्यवस्था गर्दै आनन्दसाथ जीवन बिताउन खोज्छन्। केही गर्न मन लाग्दैन, हैन, काम गर्न मन लाग्दैन, केही गर्न मन लाग्दैन। तर महिलाहरूको मेहनत र परिश्रमले त्यो परिवार कति ठुलो आशिषित हुन्छ भन्ने कुरो हामीले जुन हेऱ्यौँ। तर यदि महिला परिश्रमी भएन भने घर कसरी लथालिङ्ग हुन्छ? एउटा राम्रोसँग व्यवस्थापन गर्न नसक्ने महिला छ भने, नगर्ने खालको छ भने घर लथालिङ्ग हुन्छ। छोराछोरी कता हुन्छन्, श्रीमानले कता खायो, कता खानुभयो, कहिले अफिस जानुभयो, के लाउनु भयो, होइन, त्यो कुनै प्रभाव हुँदैन। त्यसले गर्दा आज हामीले यी पाठ सिक्नु पर्दछ कि हामी एउटा परिश्रमी, एउटा मेहनतीले, हैन, एउटा श्रीमानलाई साथमा साथ, हातमा हात दिने पत्नी हुनुपर्दछ। यसमा आशिष छ है। कतिपल्ट कति महिलाहरू, कति दिदीबहिनीहरू परिश्रम गर्नुभएको छ, अफिस जानुहुन्छ अनि काम गर्नुहुन्छ बाहिर, राम्रो, ठिकै ठिक छ। तर हामी यहाँ हेर्छौँ भने यो महिलाको चाहिँ आफ्नै घरको काम, हैन, यो एउटा उदाहरण यहाँ छ। उनले चाहिँ आफ्नै घरमा एउटा व्यवसाय गरेकी थिइन्, एउटा उद्योग धन्दा चलाएकी थिइन्। हामी यसरी पनि गर्न सक्छौँ, कोही अफिसहरू पनि गर्न सक्छौँ, हामी जसरी हुन्छ हामी मेहनत साथ केही गर्न सक्छौँ। तर हामी जे गरे पनि आफ्नो परिवारको व्यवस्थापन र घरको हेरचाह चाहिँ हामीले घर सम्हाल्ने काम चाहिँ महिलाले गर्नै पर्छ। बाहिर अफिसमा गए पनि हैन, घरमा आएर घर सम्हाल्ने काम गर्नुपर्दछ। आफ्नो व्यवसाय सम्हाले पनि हाम्रो घर सम्हाल्ने काम चाहिँ गर्नुपर्दछ। किनभने यो चाहिँ महिलाहरूलाई दिएको एउटा दानै हो, जुन चाहिँ पुरुषहरूमा हुँदैन, पुरुषहरूले त्यो गर्न सक्नुहुन्न। त्यसले गर्दा महिलाहरू घरको महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। म त अफिस गर्ने हो, घरमा मलाई केही मतलब छैन, म घरमा केही पनि गर्दिनँ, यस्तो हामीले सोच्न मिल्दैन। हामी अफिस गरौँ अथवा हामी व्यवसाय गरौँ, मेहनत गरौँ, तर हाम्रो घर सम्हाल्नुपर्छ, घरलाई हामीले समय दिनुपर्छ, हैन, घरको हेरचाह गर्नै पर्छ। त्यो चाहिँ हामीले बिर्सिनु हुँदैन है। र यसरी अब सायद होला तपाईलाई कुनै आवश्यक त्यति खाँचो नपर्ला, तपाईको श्रीमानले प्रशस्तै कमाउनु होला, तपाई बाहिर गएर कमाउनु पर्दैन होला, अफिस जानु पर्दैन, कुनै व्यवसाय पनि गर्नु पर्दैन होला, ठिकै छ, राम्रो कुरा। तर तपाई मेहनतिलो भएर केही कमाइ गर्नुहुन्छ भने तपाईसँग अरूलाई दिने केही हुन्छ। एउटा गुणवती महिलाको गुणहरू मध्येमा गरिबहरूको लागि मुठी खोल्ने पनि हो है, दिने पनि हो। हामी त्यो पनि हेर्नेछौँ। किनभने महिलाहरू एउटा नम्र हृदय भएको महिलाहरूलाई जब एउटा गरिबी कोही देख्छ, दुखी देख्छ, उसलाई हामीले केही न केही दिन हामीलाई इच्छा हुन्छ। तर यदि तपाईसँग छ भने तपाई दिन सक्नुहुन्छ, तर छैन भने के दिने? त्यसले गर्दाखेरि यहाँनिर हामी हेर्छौँ यो महिलालाई 20 पदमा है, गरिबको निम्ति आफ्नो मुठी खोल्छे, ऊ खाँचोमा परेको कहाँ आफ्नो हात बढाउँछे। हेर्नुहोस् त, यो कति राम्रो कुरा। जब मेहनत गरेर कमाएकी छन्, उनले परिश्रम गरेकी छन्, उनीसँग छ। अनि जब गरिबहरू देख्छिन्, खाँचोमा परेकोहरू देख्छिन्, उनी लोभी छैन, मुठी कसेर आफै बस्दिनन्, तर उनी दिन्छिन्। यो कस्तो राम्रो उदाहरण हो। त्यसले गर्दा यो हुनु राम्रो कुरा हो है। यदि तपाईको मन छ तर छैन भने के दिनुहुन्छ? तर हामीसँग छ भने हामी दिन्छौँ। अनि हुने चाहिँ कसरी हो त? हामीले उदाहरण हेरिसक्यौँ, मेहनत गरेर परिश्रम गरेर कमाएर हुने हो, हैन? ओछ्यानमै यता पल्टिन्छौँ उता पल्टिन्छौँ, हाई काट्छौँ, निदाउँछौँ भने हामी कसरी हुन्छ त? हामीसँग केही पनि हुँदैन। त्यसले गर्दाखेरि हामीलाई यो शिक्षा मिलेको छ। त्यसै गरी हामी उदाहरण हेर्छौँ भनेदेखि यहाँनिर नयाँ नियममा एकजना महिलाको विषयमा मलाई हेर्न मन लाग्यो, जुन चाहिँ तबिता हैन। उनले कति मेहनत गरेर उनले गरिबहरूलाई उनले दिन्थिन्। हामी प्रेरितको पुस्तकमा हेर्नेछौँ। प्रेरित 9 अध्यायमा तपाईँ त्यहाँ जानुहुन्छ भने उनले यसरी गरिबहरूलाई दिएकी छिन्। प्रेरित 9 को 36 पदमा हामी हेर्छौँ यहाँनिर, जब जोप्पामा तबिता, जसको अर्थ हुन्छ डोर्कस, नाम भएकी कुनै एउटी चेली थिइन्, तिनी असल असल काम र दानहरूले भरेकी थिइन् जो तिनले गर्थिन्। तबिता है, उनले असल असल कामहरू गर्थिन् अनि उनले दानहरू दिन्थिन्। अनि यो खण्ड हामी पढ्दै जान्छौँ भने उनले कसरी दान दिन्थिन्, के दान दिन्थिन्? उनले मेहनत गरेर, परिश्रम गरेर, उनले आफ्नो सिपलाई प्रयोग गरेर उनले कपडाहरू बनाउँथिन्। अनि त्यो कपडाहरू चाहिँ, ती कोटहरू चाहिँ गरिबहरू, विधवाहरूलाई उनले दिन्थिन्। जब उनले परिश्रम गरिन्, मेहनत गरिन् र कम त्यो बनाइन्, तब उनले गरिब र विधवाहरूलाई दिइन् है। यसरी तपाईँ र म पनि यसरी दिन सक्छौँ। जब हामी मेहनत गर्छौँ, परिश्रम गर्छौँ, तब हामी त्यो हामीसँग दिने कुराहरू हुन्छ, तर हामी गर्दैनौँ, हामीसँग केही पनि हुँदैन है। एकजना दिदीलाई मैले, अरे बहिनीलाई मैले भेटेँ, अनि उहाँको आफ्नै व्यवसाय छ, अनि उहाँको हप्तामा 2 दिन बिदा हुन्थ्यो। उहाँको राम्रो व्यवसाय छ, अनि उहाँले हप्तामा 2 दिन बिदा, शनिबार र आइतबार। तर शनिबार एक दिन चाहिँ उनी काममा जान्छन्। अनि परिवारले भन्छन्, किन तपाईँ जानुहुन्छ, तपाईँको प्रशस्तै छ, आफ्नै व्यवसाय छ, जानु आवश्यक छैन काममा। अनि उहाँले भन्नुहुन्छ, यो चाहिँ यदि मैले शनिबार आइतबार एक दिन मैले बिदा मनाएँ मलाई पुग्छ, तर शनिबार एक दिन म गएर त्यो कमाइ चाहिँ म अरूलाई दिन सक्छु नि, अरूलाई म सहयोग गर्न सक्छु नि, मसँग अरूलाई दिने केही हुन्छ नि। उहाँले त्यसरी भन्नुभएको थियो, मसँगै उहाँले त्यसरी भन्नुभयो है। अनि मलाई पनि त्यो एकदमै ठिक लाग्यो। हो, आफूलाई पुग्ने छ होला, मसँग छ होला, मलाई आवश्यक हो पर्दैन होला, तर म अरूलाई दिन सकौँ, ती गरिब, ती दुखी होइन, ती विधवा, ती असहायलाई दिने मसँग केही होस्। कि एफिसीको पुस्तकले पनि त्यही भनेको छ। एफिसी 4:28 हामी यहाँ हेरौँ है त। लेखेको छ, जसले चोर्थ्यो अबदेखि उसो त्यसले नचोरोस्, तर बरु आफ्नो हातहरूले असल काम गर्दै त्यसले मेहनत गरोस् र जसलाई खाँचो छ उसलाई दिनलाई त्योसँग केही होस्। हेर्नुहोस् त, पहिला हामी त्यस्तो थिएनौँ। कसैले दियो भने बरु लिने लिने लिने, अनि आफू केही पनि नगर्ने, अल्छे गर्ने, बस्ने, कसैले दियो भने खाने, नभए चोरेर खाने, होइन? सायद त्यस्तो थियो होला प्रभुलाई पाउनुभन्दा अगाडि। तर आज हामीले के गर्नुपर्दछ त? आफ्नै हातले मेहनत गर्नुपर्दछ, होइन? मेहनत गरेर छ, ल आफूलाई पुग्ने छ त ठिकै छ, अरूलाई दिनको लागि केही हामीसँग होस्। 28 र 29 हामी यहाँ पढ्छौँ। उसका छोराछोरीहरू उठ्छन् र उसलाई धन्य कि भन्छन् र उसका पतिले पनि यसरी भन्छन् र उसको प्रशंसा गर्छन्। यसरी एउटा गुणवती महिला चाहिँ आशिषित बन्दछिन्। र हामीले आज यसबाट ठुलो पाठ सिकेका छौँ र हामीलाई आशा छ हामी पनि यो शिक्षालाई मनन गर्नेछौँ। र हुन्छ, तपाईँहरूले आज वचनको भागलाई यहीँ राख्नेछौँ। तपाईँहरू जतिले ध्यान दिएर सुन्नुभयो तपाईँलाई धन्यवाद।